घरै सुन्ने भयो, घर लडिसक्यो, युवा जति बाहिर जाने, बुढाबुढी केही गर्न नसक्ने। यी मेरा छोराहरू अन्त नजाउन्, यही ठाउँमा केही गरी खाउन्, गर भने हुन्छ, गरेन भने हुँदैन भन्ने गरेर यहीँ राखेको छोराहरूलाई मैले।
हजुर।
अनि अहिले मरा हो, यही ठाउँमा केही गरी खाउँ, यहीँ गर भनेर यो यसो टडेलोहरू केही यसो खेतीपाती बाउबाजेले गरिल्याएको ठाउँ त त्यसै विध्वंस हुने भयो, बाँझो रहने भयो। त्यही कारणले नजाउँ, यहीँ गरौँ, आफ्नै माटो आफ्नै देश आफू परिवारसँगै भरिसके नजाऊ छोरा नाति हो, विदेश नजाऊ, यहीँ केही गरौँ भनेर यसमा लागेको हामी। यसमा लगभग 13 लाख लागेको छ।
हजुर।
टमाटर वर्ष दिन हुन्छ एक खेप रोपेपछि।
बुवा नमस्कार, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, हजुरहरूलाई स्वागत छ।
हजुर पनि यो फार्मको अब मुख्य सञ्चालक हुनुहुँदो रहेछ है, छोरासँग चाहिँ।
म चाहिँ के सञ्चालक भन्नु, यसो सुरु गर्दैछु।
हजुर
म चाहिँ मेरो घर चाहिँ जन्मस्थल चाहिँ खोटाङ जिल्ला ऐसेल खर्क गाउँपालिका बादेलको जन्म हो। तर यो काठमाडौँ आएको म धेरै नै भयो, लगभग 15 वर्षै भयो होला।
हजुर
यी हाम्रा छोरा ठिटाहरूले यसो बाहिरतिर गए पहिले,
हजुर। यस्तो मजाले फलाउनु भएको रहेछ।
यस्तै ल यो गरौँ भनेर छोराहरूलाई मैले यहाँ लगाएको।
ए भनेपछि बुवा छोरा नै तिनै सबैजना यहीँ सम्मिलित हुनुहुन्छ अहिले काममा?
हामी तिन, अहिले मानु दुईजना मात्रै छौँ।
हजुर
मेरो छोरा चाहिँ दुईवटा मात्रै हो, एउटा यसो बाहिरतिर गोठालो बस्न गएको छ भनौँ न, पहिले नै गएको।
हजुर
अनि यो दुइटै छोरा भन्नु, यो पनि मेरो भतिजो छोरा हो।
हजुर
यसैले मद्दत गर्छ मलाई, जे गर्ने यही छ। यो पहिले बनाउनलाई मैले हो सबै थोक गर्ने।
हजुर। 13 लाख लगानी छ है।
13 लाख छ सबै, यो पानी बोरिङ सबै यो भनौँ मान्यौँ, यो टरेलो बनाउनु प्लास्टिक यी सबै थोक गरेर 13 लाख लगानी लागेको छ।
देख्दा त यो बाँसको उयो मात्रै देखिन्छ साथीहरू, हेर्नुहोस् न।
यो गोकर्णेश्वर हो, गोकर्णेश्वर नगरपालिका हो। यहाँ मैले 4 रोपनी जग्गा भाडामा लिएर गरेको, अब अहिले वर्ष भयो, अब 5 वर्षको लागि यो जमिन एग्रिमेन्ट गरेको छ।
हजुर
अब 1 वर्ष बित्न लाग्यो, अब हामीले यहाँ खेती गर्न 4 वर्ष छ। यहाँका साहुहरूले थपिदिए भनेदेखि हामीलाई फेरि 5 वर्ष एग्रिमेन्ट गर्दा पाइन्छ। हाम्रो जन्मभूमि, हाम्रा बाउ बाजे जिजूहरूले पनि अघिदेखि पुराना यही किसान गरेर आएका रहेछन्।
हजुर
अनि छोराले पनि त्यही सिक्यौँ, नातिले पनि त्यही सिक्दै सिक्दै अहिले धेरै पुस्ता भइसक्यो यो गरेको हाम्रो पालामा है हामीले चाहिँ।
हजुर।
अनि छोराहरूले नि किन यो गर्नु त, हाम्रो बाउबाजेले त यो गरेर यही ठाउँमा यही माटोमा जन्मी खेली हुर्की स्वर्गवास भयो भने हामी चाहिँ किन यहाँ हुँदैन, हामीलाई पनि त यो हाम्रो माटो प्यारो गर, प्यारो लागोस्, छोरा नाति हो तिमीहरूलाई पनि राम्रो लागोस्, नजाऊ अन्त यहीँ केही हुन्छ।
जस्तै बाहिर पठाउनलाई चाहिँ तपाईँको छोराहरू चाहेनन् आफै पनि, या तपाईँले चाहिँ जस्तै अरूका अभिभावकले चाहिँ जाओ कमाएर आओ घर बनाओ भनेर एक किसिमको त्यो दिन्छन् नि बा आमाले चाहिँ बाहिरै जाओ यहाँ नबस यहाँ केही छैन भन्छन्, तर तपाईँको चाहिँ ठ्याक्कै उल्टो देखियो नि। तपाईँले चाहिँ आफ्नै देशमा बस, आफ्नै देशमा गर, आफ्नै पुर्खाको माटोलाई सिन्चित गर भन्नुभयो। यो चाहिँ अलिकति ठ्याक्कै उल्टो देखियो। किन यस्तो तपाईँको चाहिँ अरू परिवारको अभिभावक र तपाईँमा यो फरक चाहिँ किन भयो?
होइन, यस्तो भयो, अरू परिवार सबै गएर अनि यो ठाउँै नाङ्गो होइसक्न आँटो, अनि किन जाने
ल हेर्नुहोस् त दर्शकहरू, हो यो चाहिँ एकदम गम्भीर विषय हो।
अब किन?
हजुर, एकदमै राम्रो सन्देश दिनुभएको छ उहाँले। आफ्नै देशको माटोमा केही गर्यो भने सुन फल्छ भन्ने एउटा उदाहरण बाले भन्नुभएको कुराहरूमा स्पष्ट हुन सक्छ भने यता म बालाई सोध्न चाहन्छु, यो गोलभेडाको जाति चाहिँ कुन हो बुवा, र यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले यो जातिको चाहिँ यसरी फल्छ?
यो गोलभेडा धेरै जातिको हुन्छ। यो चाहिँ सर्वश्रेष्ठ हो, सिर्जना हुन्छ, अर्को सानो सिर्जना हुन्छ, ठुलो सिर्जना हुन्छ, अनि सबैभन्दा सानो पनि हुन्छ, योभन्दा ठुलो पनि हुन्छ।
हजुर
यस गोलभेडाको जाति त्यो धेरैवटा हुन्छन्। अनि हामीले अहिले युज गरेको चाहिँ सिर्जना र सर्वश्रेष्ठ हो।
हजुर हजुर। यति मजाले फलेका छन् दर्शकहरू, हेर्न सक्नुहुन्छ यहाँ यति मजाले पाकेका पनि छन्। यो चाहिँ अब अन्तिम, यो चाहिँ काँचै छ है बुवा?
यो चाहिँ कस्तो भने यी अरू चाहिँ चैततिरै रोपियो भने यसलाई चाहिँ असारतिर रोपेको कस्तो हुँदो रहेछ भनेर अनुभव गर्नको लागि हामीले रोपेको।
ए
यसलाई जाडोले भेट्यो, यो हुँदो रहेछ, किनभने धेरै उच्च ठाउँ छ यो, यसलाई जाडोले भेटेर यो अरू वर्ष दिन केही हुँदैन, तर यो जाडोले हो। अब यो जाडो कटेपछि यी मर्दैन, यी मर्दै मर्दैन।
ठिक छ बुवा, अब म अन्तिममा हजुरलाई थोरै समय लिन्छु। हजुरले यहाँबाट प्रत्यक्ष रूपमा कतिजनालाई रोजगारी दिनुभएको छ र यहाँ अब यो विस्तार गर्नु पनि हुन्छ होला भविष्यमा, अहिले पनि ठुलै छ क्षेत्रफल है, अब के छ योजना, भावी योजना र कतिजनालाई रोजगारी दिने सोच्नु भएको छ?
अब रोजगारी त यो जमिन बढेको छ, अहिले बढाएको छ रोजगारी।
हजुर।
3-4 जनालाई चाहिँ 12 महिना नभए पनि कुनै कुनै दिन छुट्याएर दिन मन छ, 4 जना जतिलाई चाहिँ।
अहिले चाहिँ कतिजनाले यो सम्हालिरहनु भएको छ?
अहिले 3 जनाले,
3जनाले प्रत्यक्ष रूपमा खट्नु भएको छ।
प्रत्यक्ष 3 जनाले, त्यसमा कहिलेकाहीँ थपथाप हुँदैछ बिचबिचमा, महिनामा कोही बेला 2-4 जना, कोही बेला 1-2 जना, यस्तै अलिअलि थपिँदैछ।
हजुर।
हरमेश चाहिँ 3 जनाले हो।
ल ठिक छ बुवा, एक वर्ष भयो भन्नुभयो नि यो चलाउनु भएको, एक वर्षको तपाईँको अनुभवमा के छ, नाफा हुनसक्छ या नोक्सानमा केमा हुनुहुन्छ अहिले ठ्याक्क यो आर्थिक पाटो पनि यसो भनिदिउँ, किनकि नयाँ लगानीकर्ताहरू जो इच्छुक हुनुहुन्छ यो क्षेत्रमा, उहाँले चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
एक वर्ष भयो। होइन, नयाँ लगानी अरू गर्ने खोज्नेहरूलाई चाहिँ के भन्छु भने म अरूले एकै सालमा यो म भक्क उठाइहाल्छु, लगानी सकिहाल्छु, गर्न त्यसरी गर्ने हो भने चाहिँ केही पनि हुँदैन।
हजुर।
यो जोड्नै लाग्छ 2-4 साल, तर क्रमसित अलिअलि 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 गर्दै जोड्दै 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 गर्दा गर्दै धेरै अनुभव पनि हुन्छ। जति जान्ने भए पनि, जति सिपालु भए पनि गरिकन मात्रै जान्ने हो। हाम्रो नेपालमा भएका कृषक साथीहरूलाई म के भन्न चाहन्छु भने हार नखानु, गरे यही नेपालमा सुन फल्छ, विदेश नसम्झिनु, सबै यहीँ छ, अमेरिका यहीँ छ, सबै यहीँ छ, तर हार खानु हुँदैन। खेती गर्नमा अल्छी गर्नु हुँदैन, मलजल पुर्याउनु, अरू केही गर्नु पर्दैन। हार नखाइकन सबैले नेपालमै बसेर गरून् भन्ने मेरो सबैलाई भावना छ। नमस्ते,
हस् त बुवा, नमस्कार। समय र सन्दर्भको लागि यहाँको फार्म हामीलाई घुम्ने अवसर दिनुभयो र यहाँले यो उमेरमा पनि खटिरहनु भएको छ बुवा, हजुरलाई धन्यवाद बुवा।
धन्यवाद।